नमस्ते, it's me Nirpa best. सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु हजुरहरूको माझ एउटा नयाँ भिडियो लिएर आएको छु, जुन हाम्रो हिजो गरेका थियो पार्ट फर्स्टलाई मैले आज पार्ट सेकेन्ड एउटा भिडियो बनाएर आएको छु हाम्रो म्याथको, जुन फ्याक्टराइजेसनको बाँकी थियो। र आज हामीले पढ्नेछौँ two square term of factorization पढ्नेछौँ हामीले चाहिँ। र यसमा म अब तपाईँलाई ढिलो नगरेर म तपाईँहरूलाई चाहिँ अब विषयवस्तुतर्फ लाग्दछु। र यसमा हामीले के गर्नुपर्छ भनेपछि हामीले फर्मुलामा युज गर्नुपर्छ। फर्मुलालाई युज गरेर हामीले निकाल्नुपर्ने हुन्छ। हामीले जस्तै यहाँ दिएको हुन्छ हामीलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला दिएको हुन्छ। यो फर्मुलालाई युज गरेर हामीले चाहिँ फ्याक्टराइज गर्नुपर्ने हुन्छ। जस्तै अब दिएको छ यसको फर्मुला ए प्लस बी र ए माइनस बी। ओके, यो फर्मुलालाई युज गरेर हामीले चाहिँ के गर्नेछौँ, क्वेसनहरू गर्नेछौँ। ओके, क्वेसनहरू जस्तै हाम्रो चाहिँ अब यहाँ रहेको छ। अब हामीले चाहिँ क्वेसनहरू गर्न गइरहेका छौँ। अब हेर्नुहोस्, हाम्रो रहेको छ क्वेसन एक्स स्क्वायर माइनस 36। अब हामीले चाहिँ अघि मैले भनिसकेँ तपाईँलाई फर्मुलामा खोल्नुपर्ने हुन्छ। जस्तै यसलाई फ्याक्टराइज गर्नु पर्दाखेरि एक्स स्क्वायर माइनस 36को स्क्वायर कति हुन्छ भनेर निकाल्नु पर्छ। थाहा छ हामीलाई स्क्वायर निकाल्नु होइन, 6को स्क्वायर 36 हुन्छ। अब यसलाई मान्ने ए मान्छौँ, यसलाई मानिदियो बी मानिदियो, आयो A square minus B square. अब खोलिदिनुहोस्, यो भनेको के हो, A plus B A minus B. A कति छ हाम्रो, एक्स छ plus 6, A plus B A minus B, सिद्धिहाल्यो। कति छ, कति इजी छ। ओके, त्यस्तै गरेर अर्को रहेको छ हाम्रो चाहिँ अब यसलाई पनि 16को कतिको स्क्वायर हुन्छ, 4, 4को स्क्वायर माइनस 81 कतिको हुन्छ, 81 चाहिँ 9 होइन, 9। अब पीको होल स्क्वायर गर्न मिल्यो नि हामीलाई, 9को square 81, P square P square. अब यो भनेको A square minus B square मानिदिनुहोस्। यो भनेको हाम्रो चाहिँ के भयो, ए मानिदिनुहोस्, यसलाई मानिदिनुहोस् B, A square minus B square. खोलिदिनुहोस्। अब ए कति छ हाम्रो 4, ए प्लस बी कति छ हाम्रो 9 पी, ए प्लस बी। अब अर्को ए माइनस बी गरिदिनुहोस्, इजी, सिद्धिहाल्यो। त्यस्तै गरेर तपाईँहरूले यसलाई पनि गर्न सक्नुहुन्छ। अब फर्स्टमा हामीले चाहिँ यदि फर्मुलामा बनिरहेको छैन भनेपछि फर्स्टमा हामीले कमन फ्याक्टर निकाल्नु पर्ने हुन्छ होइन। कमन निकाल्नुहोस् त। अब एमा 8 x 5 8 x power 5 y minus 18 x cube y क्युबमा निकाल्नुहोस् त, के आउँछ कमन हामीसँग? ल मानौ 2 कमन आयो, 2 कमन आयो। अर्को चाहिँ के आउँछ हामीसँग, एक्स क्युब कमन आयो, अर्को चाहिँ why common आयो। अब बचेको गरिदिनुहोस् भित्र के बच्छ, 2 4 जा 8 हुन्छ, 2 4 जा 8, एक्स 3 आइसक्यो, 2 बाँकी रह्यो, त्यसैले एक्सको पावर 2, why आइसक्यो, वाइ आइसक्यो। नेक्स्ट 2 9 जा 18, 2 9 जा 18, एक्स क्युब आइसक्यो, वाइ आइसक्यो एउटा, वाइ 2 बच्यो। ठिक छ, ठिक छ नि। Then next अब हामी के गर्नेछौँ, फेरि यहाँ सेम 2 एक्स क्युब वाइको सेम। अब यसलाई खोलिदिने, फेरि फर्मुला खोलिदिने। अब 4 एक्स स्क्वायर भनेको चाहिँ के हो हाम्रो, 2 एक्सको होल स्क्वायर गर्न मिल्छौँ, 2 को स्क्वायर 4, एक्सको स्क्वायर एक्स स्क्वायर है, माइनसको माइनस। अब 3 वाइको होल स्क्वायर गर्न मिल्यो, 3 को स्क्वायर 9, 3 3 जा 9, वाइको स्क्वायर why square. ठिक छ। अब खोलिदिनुहोस्, यो भनेको ए मानिदिनुहोस्, यो भनेको बी मानिदिनुहोस्, A square minus B square, कति इजी छ। अब कमन फ्याक्टर हाम्रो चाहिँ कति आएको छ, 3 एक्स क्युब why आएको छ। अब गरिदिनुहोस् ए प्लस बी, अर्को ए माइनस बी। ओके, यो तरिकाले हामी यति नै हाम्रो एन्सर आउँछ। यो तरिकाले हामीले चाहिँ गर्न सक्छौँ भन्दै म तपाईँलाई अझ फेरि अर्को क्वेसन गर्न चाहन्छु। अर्को क्वेसन रहेको छ हाम्रो 25 x square minus 1 upon 49 आएको छ है। अब यसलाई गर्दाखेरि थाहा छ हामीले सेम हो, 25 कतिको स्क्वायर हो, 5 को, 5 लेख्यो हामीले। अब एक्सको होल स्क्वायर गऱ्यौँ, यस, then S minus 1 upon 7 को स्क्वायर 49, 7 7 जा 49, 7 को पावर स्क्वायर गर्न मिल्यो, 1 को पावर 1, 7 को पावर 49। अब गरिदिनुहोस्, यो भनेको यसलाई ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्, A square minus B square खोलिदिनुहोस्। अब ए प्लस बी, अर्को ए माइनस बी, सिद्धिहाल्यो एन्सर। ओके, त्यस्तै गरेर अब यो पनि इजी छ, यसलाई पनि हामीले गर्नेछौँ। अब हाम्रो चाहिँ 256 कतिको स्क्वायर हो, 16को। यस, 16 16 चाहिँ हाम्रो चाहिँ कति हुन्छ, 256 हुन्छ। इजी छ है। यसलाई गर्ने 16 16 एक्सको पावर 4 को होल स्क्वायर गरिदिनुहोस्, मिलेन।
16 को स्क्वायर 256, एक्स को पावर 4 इन्टु 2 4 2 जा 8 माइनस सेम गरिदिनुहोस्। अब वाई को पावर 4 होल स्क्वायर गरिदिनुहोस्, सिधिहाल्यो भने a square minus b square गरिदिनुहोस्, a plus b a minus b, a plus b अर्को ए माइनस बी गरिदिनुहोस्। फेरि यसलाई खोल्नु पर्ने हुन्छ, खोलिदिनुहोस् यसलाई फेरि हामीले चाहिँ यो सेमको सेम 16 एक्स को पावर 4 प्लस वाई को पावर 4। अब खोलिदिनुहोस् यसलाई, हामीले सजिलो तरिकाले खोल्न सकिन्छ हामीले चाहिँ। अब हेर्नुहोस्, अब यहाँ चाहिँ के रहेको छ हाम्रो चाहिँ 4 एक्स स्क्वायरको होल स्क्वायर, 4 को स्क्वायर 16, एक्स को 4 भइसक्यो, माइनस वाई स्क्वायरको होल स्क्वायर। फेरि खोलिदिनुहोस्, ए स्क्वायर माइनस बी स्क्वायरमा आएको छ फर्मुलामा, हामीले अगाडि नै पढेका थियौँ हामीले है। यसमा अब रहेको छ 16 एक्सको पावर 4 प्लस वाईको पावर 4। यस, अब a square minus b square गरिदिनुहोस्, a plus b, a plus b, अर्को रहेको छ ए माइनस बी। ओके, अब अहिले म फेरि त इरेज गरेर यता गर्न गइरहेको छु मैले, यता हेर्नुहोस्। अब चाहिँ फेरि यता हामीले चाहिँ यसलाई पनि निकाल्नु पर्ने हुन्छ हामीहरूले है। यहाँ दिएको छ हाम्रो चाहिँ 16 एक्सको पावर 4 प्लस वाईको पावर 4, एउटा टर्म्स भयो। अर्को टर्म्स दिएको छ 4 x square plus y square भयो। ओके, त्यसपछि रहेको छ अर्को हाम्रो चाहिँ 4 x square minus 4 x square minus y square. अब गरिदिनुहोस्, अब यसलाई निकाल्ने हो हामीले है। अब चाहिँ हामीले यहीँ निकाल्दा पनि भयो, अब यहीँ निकालिदिउँ हामीले चाहिँ। 4 एक्स स्क्वायर भनेको चाहिँ के हो हाम्रो 2 एक्सको whole square minus y square, 2 2 4 x square minus y square, ठिक छ। अब गरिदिनुहोस् न, अब a plus b a minus b same 16 एक्सको power 4 plus वाईको power 4, 4 x square plus y square and 2 x plus y, 2 x minus y. Okay, like this you can solve this question. Okay, ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई मैले आजको भिडियो यति नै बनाएँ र बाँकी कुनै समस्या छ भने, यो सम्बन्धी कुनै प्रब्लम छ भने तपाईँहरूले चाहिँ मलाई भन्न सक्नुहुन्छ कमेन्ट बक्समा। म अर्को भिडियो ल्याउनेछु भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु भन्दै हस्, धन्यवाद।